सेसल्सको हरियो स्पर्श। सानो टापु र उष्ण मौसम भएकाले अफ्रिकी मुलुक सेसल्स पनि सिङ्गापुर जस्तै चिटिक्क परेको सुन्दर बगैँचाको देश होला भन्ने मेरो पूर्वानुमान सही हुन सकेन। नेपाल र सिङ्गापुर जस्तै हरियो भए पनि सेसल्सको हरियाली व्यवस्थित थिएन। लाग्यो सिङ्गापुर बगैँचा हो भने सेसल्स वन। सुन्दा बनेको प्रतिबिम्ब कहिलेकाहीँ देख्दा मेटिँदो रहेछ। अफ्रिका महादेशको सबैभन्दा कम जनसङ्ख्या भएको देश हो सेसल्स। अफ्रिकन देशहरूमध्ये सम्भवतः अत्यन्तै मोहक, अद्भुत प्राकृतिक छटायुक्त एवं सुन्दरतम सामुद्रिक तट भएको अनि दुर्लभ वन्यजन्तु तथा कछुवाका कारण समेत प्रसिद्ध यो मनमोहक राष्ट्र युरोप एसियाबाट भ्रमण गर्नेहरूका लागि एक प्रसिद्ध पर्यटकीय अफ्रिकी मुलुक हो। सिङ्गापुर, मालदिभ्स, फिलिपिन्स र श्रीलङ्का जस्तै नेपाली पासपोर्ट वाहकलाई अन अराइभल भिजा दिने थोरै राष्ट्रमध्ये सेसल्स पनि पर्छ। होटल पुग्दा मध्याह्न भइसके पनि हामीलाई समुद्र हेर्ने हतार थियो। हिन्द महासागरको तटमा उभिएर भीमकाय छालहरू हेर्दै गर्दा मलाई विश्वविद्यालय अध्ययन गरिरहेका बेला आर्किटेक्चर विभागकी एक प्राध्यापकले भनेको एउटा कुरा याद आयो। म नेपालबाट आएको थाहा पाएपछि खुसी भएर उनले हाम्रा हिमाल तथा पहाडको प्रशंसा गर्दै भनेकी थिइन्, पहाडबाट झर्ने विशाल झरना, समुद्रको छाल र सर्वाङ्ग नग्न सुन्दर युवक पुरुष देख्दा म समान रूपमा उत्तेजित हुने गर्छु। मध्याह्नपछिको समुद्रका छालहरू किनारामा बसेर हेर्दा म भने उत्तेजित होइन, आनन्दित हुने गर्छु। छालहरू अशान्त हुँदा शान्त हुन्छु। यात्राको क्रममा थाहा पाएँ, पर्यटन र माछा निर्यात नै आम्दानीको मुख्य स्रोत रहेको हिन्द महासागरमा अवस्थित यो सानो राष्ट्र 115वटा ससाना टापुको समूह हो। 455 वर्ग किलोमिटर क्षेत्रफल र 92,000 जनसङ्ख्या भएको यस द्वीप समूहमा बोलिने मुख्य भाषा क्रियोल, फ्रेन्च र अङ्ग्रेजी हुन्। राजधानी भिक्टोरिया सहर यहाँको सबैभन्दा ठुलो टापु माहे अन्तर्गत पर्छ। पोर्टुगिज सेलर भास्को दी गामाले इन्डिया खोज्ने क्रममा 16औं शताब्दीको पूर्वार्धमा यो टापु पत्ता लगाएको विश्वास गरिए पनि यहाँ मानव बस्ती बसाउने कामको सुरुवात भने सन् 1609मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले गरेको हो। यहाँको मुख्य धर्म रोमन क्याथोलिक भए पनि 2.1% अर्थात् झन्डै 2000 हिन्दू धर्मावलम्बी पनि रहेका छन्, जसका पुर्खा निकै पहिले ब्रिटिसहरूको दासका रूपमा मरिससबाट सेसल्स ल्याइएका थिए। यहाँको हरियाली चिटिक्क नमिलेको भए पनि निकै लोभ लाग्दो छ। नरिवल, आँप तथा यहाँ पाइने विशेष प्रकारको लहरा भएका रुखहरू हेरिरहँ जस्तो लाग्छ। आँखाले सबैभन्दा बढी प्रेम गर्ने रङ सायद हरियो नै भएर पो हो कि। एयरपोर्टबाट होटल आउँदा चिनजान भएको बर्नार्ड नामको ड्राइभरले हाम्रो सेसल्स बसाइभरि गाइडको काम गरे। बर्नार्डको सम्पर्क नम्बर लिएर त्यहाँको बसाइभरि सहर घुमाइदिन मैले उनलाई अनुरोध गरेँ। बर्नार्ड मिजासिला र निकै जानकार पनि रहेछन्। माहे टापुको सबै किनारालाई पुरै फन्को मारेर राजमार्ग बनाइएको छ। विभिन्न आकर्षक तटहरूमा गाडी रोकेर फोटो खिच्दै हामी सेसल्स आइल्यान्डको राजधानी भिक्टोरिया आइपुग्यौँ। भिक्टोरिया सानो सहर हो। सुप्रिम कोर्ट, अर्थ मन्त्रालय, केन्द्रीय हुलाक आदि कार्यालय रहेका भवनहरू पत्यारै नलाग्ने खालका साना छन्। हुन त जम्मा 92,000 जनसङ्ख्या भएको देशमा त्यसभन्दा ठुला भवनहरूको जरुरत पनि नपर्ने होला। भिक्टोरिया सहरको बीचमा लन्डनको बिग बेन जस्तै लाग्ने सानो घण्टाघर पनि छ। बर्नार्डले हामी हिन्दू हौँ भन्ने थाहा पाएपछि त्यहाँ रहेको एउटा दक्षिण भारतीय ढाँचाको ऐतिहासिक मन्दिरमा लगे। अरू मुलुकमा जाँदा नेपाली र हिन्दू मन्दिर भेटिँदा आत्मीय भाव आउने रहेछ। भिक्टोरियामा हेर्नै पर्ने ठाउँ यहाँको बोटानिकल गार्डन हो। यो गार्डनभित्र विशाल कछुवा र विभिन्न प्रजातिका रुख बिरुवाको सङ्कलन रहेछ। अन्त कतै नपाइने कोकोडेमेर नरिवल जस्तै देखिने रुखमा विशेष प्रकारको ठुलो फल फल्ने रहेछ। नरिवलको बाहिरको जाली जस्तो जट्टा फ्याँकेपछि भित्रको फल ठ्याक्कै किशोरी युवतीको सुन्दर नितम्ब जस्तै देखिने भएकाले कोकोडेमेरलाई यहाँ सेक्सी सिड पनि भन्ने गर्दा रहेछन्। अन्त कतै नपाइने भएकाले सेसल्सलाई कोकोडेमेरको देश भने पनि हुन्छ। अनौठो आकारको यो सिड यहाँबाट फर्कँदा पर्यटकले लैजाने मुख्य उपहार सामग्री पनि हो। धेरै माग भएर होला यो अलिकति महँगो जस्तो पनि लाग्यो। यो सेक्सी सिड $250 भन्दा सस्तोमा कहीँ पनि बेचेको देखिएन। सेसल्सबारे लेख्दा कोकोडेमेरका विषयमा लेखिएन भने लेख नै अपूर्ण हुन्छ जस्तो लाग्छ। कोकोडेमेरको पछाडि चाहिँ यहाँ धेरै किंवदन्ती रहेछन्। मेल र फिमेल दुवै थरी हुने विशेष प्रकारको पाम जाति अन्तर्गत पर्ने यो रुख सेसल्सवासीको मौलिक सम्पदा पनि हो। बर्नार्डले हामीलाई एउटा रमाइलो प्रसङ्ग पनि सुनाए। झन्डै 30 वर्षसम्म लगातार शासन गरेका सेसल्सका संस्थापक राष्ट्रपति फ्रान्स अल्बर्ट रेने आफ्नो जमानामा निकै सुन्दर पुरुष रहेछन्। सेसल्सका मानव बस्ती भएका प्रत्येक टापुमा उनका कम्तीमा पनि एउटा सन्तान छन् भनिँदो रहेछ। बिहे नगरिकनै सन्तान जन्माएर घरबार गर्नुलाई सामान्य मानिने यस ठाउँमा यो कुरो साँचो कसरी नहोला र? मलाई यस कुराको विश्वास किन पनि भयो भने साँझ सूर्यास्त हेर्न बर्नार्डले हामीलाई लगेको एउटा समुद्री किनारामा पूर्व राष्ट्रपति रेनेको फ्रान्सिस नामको एउटा छोरो पनि हामीसँगै सनसेटको फोटो खिच्दै थियो। बर्नार्डले उसलाई चिन्ने भएकाले हामीले एकछिन उसँग भलाकुसारी पनि गऱ्यौँ। केही वर्ष पहिले यहाँ काम गरेर बसेकी एकजना नेपाली डाक्टरलाई उसले चिन्दो रहेछ। उनी अहिले फर्किसकिन् रे।
सेसेल्सवासी बीच अझै पनि निकै लोकप्रिय मानिने पूर्व राष्ट्रपति रेने 90 वर्ष कटिसक्दा पनि एउटी इरानी सुन्दरीसँग बस्दा रहेछन्। बर्नार्डले भिक्टोरिया जाँदा बाटोमा घना जङ्गलको बीचमा रहेको उनको निजी घर पनि हामीलाई देखाएका थिए। भिक्टोरियाबाट सर्फ आइल्यान्ड स्नोर्कलिङका लागि जाँदा अरू पनि केही आइल्यान्ड हेर्दै गयौँ। बोटमा क्रु मेम्बर स्टेफन र मोइसे भन्ने दुई युवकले वरिपरिका आइल्यान्डबारे हामीलाई निकै जानकारी गराए। पैतालामा लामा लामा पखेटा जस्तो चप्पल अनि मुखमा सास फेर्नका लागि रबरको मास्क लगाएर समुद्रमा तैरिँदा मलाई अभूतपूर्व मत्स्यानुभूति भयो। यसरी तैरिएर मुख पानीमा घोप्ट्याउँदा समुद्रको पिँधमा भएका कोरल रिफ, माछा र अन्य वनस्पतिहरू आफू जस्तै देखिए। सायद म पनि उनीहरूका नजरमा नौलो प्राणी देखिएँ होला। रबर मास्कलाई दाँतले बेसरी टोकेर अड्याउँदै र मुखबाट घुर्दै सास छाड्दा मलाई मानवेत्तर प्राणी भए जस्तो अनुभूति भयो। मास्कले नाक पुरै बन्द गरिदिएको थियो। सुरुमा त्यसरी हाम फाल्दा केही डर पनि लागेको थियो, तर लाइफ ज्याकेट लगाएर समुद्रमा पसेकाले अप्ठ्यारो महसुस भएन। हामीले स्नोर्कलिङका लागि समुद्रको उपयुक्त जलक्षेत्रसम्म पुग्न बुकिङ गरेको सानो नाउको पिँधमा सिसा भएकोले तल समुद्रको पिँधमा भएका वनस्पति, कोरल र माछा प्रष्टै देखिन्थे। इजिप्टको श्राम एल शेइखमा केही वर्ष पहिले भूमध्य सागरको स्कुबा डाइभिङ गरेको अनुभव त थियो मसँग, तर स्नोर्कलिङको यस्तो अनुभव पनि हामीले लिन पाएका थिएनौँ। त्यस्तै एउटा मोम्बे नामको निजी द्वीप छ, जसलाई ब्रेन्डम ग्रिन्सो नामका एकजना ब्रिटिस लेखकले 50 वर्ष अगाडि किनेका रहेछन्। केही समय अघि मात्रै 88 वर्षको उमेरमा उनको निधन भएछ। निधन नहुँदासम्म उनी एक्लै त्यो आइल्यान्डमा बस्थे रे। कोही आफन्त नभएका उनी यहाँको सरकारलाई त्यो आइल्यान्डमा होटल आदि केही बनाउन नपाउने शर्तमा दान गरेर गएका रहेछन्। विश्वका अरू केही धनी मानिसले पनि आफ्नो सोखका लागि छुट्टै आइल्यान्ड किनेर राखेका छन्। निजी टापुमा आम मानिस स्वतन्त्र रूपले जान नपाए पनि टापु वरिपरिको समुद्री तट चाहिँ सार्वजनिक मानिँदो रहेछ। समुद्रको किनारबाट माथि डाँडाको टुप्पामा अबुधाबीका शेख खलिफाको विशाल दरबार देखिन्छ। उनी यहाँ छुट्टी मनाउन सालमा दुई पटक मात्रै आउँछन् रे। बोटमा हामी लङ आइल्यान्डको वरिपरि पनि घुम्यौँ। यो आइल्यान्ड पहिले जेल घर रहेछ, तर अहिले जेल हटाएर एउटा 5 तारे होटल बनेको छ। सेसल्सको दोस्रो ठुलो टापु प्राले हो। लेख्दा प्लास्लिन लेखेर लेखिए पनि प्रास्लिन भनेर सोद्धा यहाँ कसैले नबुझ्ने रहेछन्। फ्रेन्च नामहरू यस्तै हुन्छन्, लेखिने र बोलिनेमा फरक फरक। प्राले टापु माहे द्वीपबाट 45 किलोमिटर टाढा छ। भिक्टोरिया स्थित इन्टर आइल्यान्ड जोड्ने बोट स्टेसनबाट 1 घन्टाको स्पिडी बोट ड्राइभपछि प्राले पुगिन्छ। 50 किलोमिटर प्रति घन्टाका दरले पानीमाथि बोट चिप्लिँदा निकै द्रुत गतिले कुदिरहेको आभास हुन्थ्यो। समुद्रको छालसँगै बोटले उछाल्दा र थचार्दा त्यसमा सवार झन्डै 200 मानिस अत्तालिएका थिए। एकजना महिला बान्ता गरेर बेहोस भइन् र भुइँमा ढलिन्। पछि उनलाई सम्हाल्न क्रु मेम्बरहरूलाई हम्मे परेको थियो। केही क्षणपछि त बोटका धेरैजसो मानिसले बान्ता गर्न थाले। मेरा छोराहरू अनुराग र अनुकृत पनि असजिलो महसुस गर्दै बान्ता हुने डरले मुखमा पेपर ब्याग लिएर बसेका थिए। 6500 जनसङ्ख्या भएको प्राले टापु 37 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। प्रालेको मुख्य आकर्षण भनेको युनेस्को विश्व सम्पदा सूचीमा राखिएको भाली दे माई राष्ट्रिय निकुञ्ज र कञ्चन पानी भएका विश्व प्रसिद्ध समुद्री तटहरू हुन्। युनेस्को प्राकृतिक विश्व सम्पदाको सूचीमा परेका सेसल्सका दुईटा सम्पदामध्ये अर्को मरिसस नजिकको आइल्यान्ड हो, जहाँ झन्डै 1,50,000 जति विशालकाय कछुवा संरक्षण गरेर राखिएको छ। 100 किलोसम्मको वजन र झन्डै 250 वर्षको दीर्घ जीवन पाएका यी दुर्लभ जन्तु सेसल्सकै गौरव र पहिचान समेत हुन्। संसारमै सबैभन्दा बुढो र ठुलो कछुवा चाहिँ 250 वर्षको उमेरमा गत वर्ष मात्रै मरेको भन्ने सुनियो। ओहो, त्यो कछुवा मानिसको कति पुस्ताको साक्षी भएर बाँच्यो होला। पुरै शाहवंशको इतिहासभन्दा पनि अझ बढी। मलाई कछुवाको आयु देखेर ईर्ष्या लाग्यो। हामी कहाँ घरमा जनावर पाले जस्तै त्यहाँ घर घरमा समेत मानिसले सोखका लागि कछुवा पाल्दा रहेछन्। ड्राइभरले आफ्नो हजुरबुवाको पालादेखिको 80 वर्ष उमेरको 50 किलो तौलको कछुवा उनको घरमा छ भनेर हामीलाई सुनाए। पहिले पहिले त्यहाँका मानिसहरूले कछुवा खाने गर्थे रे, तर अहिले कानुनले वर्जित गरेको रहेछ। यहाँको आन्से लाजियो नामको तट संसारभरिकै 10वटा सफा कञ्चन पानी भएका तटहरूमध्येको एक हो। पानी सधैँ यस्तै सफा रहिरहोस् भनेर सरकारले यसका छेउछाउमा घर र होटल बनाउन प्रतिबन्ध लगाएको रहेछ। कञ्चन पानी भएको समुद्रले घेरिनु भनेको नि प्रत्येक पल त्यहाँको स्वच्छ हावाले स्पर्श गर्नु हो। गत वर्ष यस तटमा स्विमिङ गर्ने दुईजना पर्यटकलाई विशाल सार्कले खाएको रहेछ। मानिसहरू अझै पनि त्यो घटना सुनाउँदा आतङ्कित भए जस्तै देखिन्थे। त्यस घटनापछि त्यहाँ पौडिन आउने मानिसहरू पनि निकै कम भएछन्। त्यस्तो घटना सेसल्समा त्यसभन्दा पहिले कहिल्यै भएको थिएन रे। 7 दिनको सेसल्स बसाइ हाम्रा लागि निकै आनन्ददायी र अविस्मरणीय रह्यो। समुद्रका माझमा ससाना द्वीपहरूको समूहबाट बनेकाले सेसल्स पनि मालदिप जस्तै जलवायु परिवर्तनका कारण केही समयपछि डुब्ने खतरामा होला कि भन्ने सम्भावना भने ज्यादै न्यून छ। समुद्री तटको थोरै समथर भूभाग बाहेक सेसल्स ग्रेनाइटयुक्त कडा चट्टानबाट बनेको टापु हो। यहाँको सबैभन्दा उच्च पहाड 1000 मिटर अग्लो छ। कडा चट्टानयुक्त पहाडमा बसेकाले सेसल्स भूकम्पबाट खतरामुक्त क्षेत्र मानिन्छ। कडा चट्टानको काप कापबाट समेत उम्रिएका वनस्पति र लहरासहितको जङ्गल देख्न सकिन्छ। अफ्रिकाको यो दूर देशमा समेत धेरैजसो मानिस नेपालबारे जानकार रहेको पाउँदा मलाई आश्चर्य मिश्रित खुसी लाग्यो। विदेश गएका बेला आफ्नो देश चिन्नेहरूलाई भेट्दा पनि छुट्टै आनन्द आउँदो रहेछ। युरोपका कतिपय ठाउँमा समेत स्थानीयले नेपाल भन्दा इटालीको नेपल्स हो भनेको मैले सुनेको छु। केही वर्षदेखि सेसल्स सरकारले पुलिस सेवामा नेपालीलाई ल्याउन थालेको रहेछ। उनीहरूले यहाँको कोस्टल एरिया र जेलमा सुरक्षा दिने काम गर्दा रहेछन्। त्यसैगरी विभिन्न होटलमा पनि सेक्युरिटी गार्डमा पूर्व गोर्खा सैनिकहरू आउने गरेकाले स्थानीय मानिसलाई नेपालबारे थाहा हुन थालेको रहेछ। धेरै सोधखोज गर्दा पनि यहाँ काम गर्ने नेपालीसँग सम्पर्क भने हुन सकेन। यहाँको घना जङ्गल र यहाँ पाइने कोकोडेमेर लगायत विभिन्न प्रजातिका वनस्पति र फलफुल, कोरल आइल्यान्ड, कडा चट्टानबाट बनेका पहाडहरू, यहाँको बाह्रै महिना घाम लाग्ने इक्वेटोरियल मौसम, कञ्चन पानी भएका आकर्षक समुद्री तटहरू र स्कुबा डाइभिङ, स्नर्कलिङ लगायत वाटर स्पोर्ट्स र एडभेन्चरहरू, क्रेयल फुड र यहाँका बासिन्दाको आत्मीय सत्कार आदिका कारण सेसल्स विश्वका 50वटा उत्कृष्ट पर्यटकीय गन्तव्य सूचीमा पर्छ। विदेशका सुन्दर ठाउँहरू घुम्न जाँदा यत्तिको त हाम्रो देशलाई पनि बनाउन सकिन्छ जस्तो लाग्छ, तर त्यो दिन खै कहिले आउला? हामीसँग समुद्र नभएर के भयो त? हाम्रा संसार लोभ्याउने हिमाल, जङ्गल, खोला तथा झरनाले सिँगारेको पहाड, समथर तराई अनि सगरमाथा र बुद्धभूमिको गौरवले दिएको विविधतायुक्त सौन्दर्य अन्यत्र कहाँ नै पाइन्छ र?